काठमाडौँ सिटीमा केही क्षेत्रहरू कसरी बन्दैछ, कहाँ के डेभलपमेन्टको कामहरू भइरहेछ भन्ने कुरो भ्रमण गर्ने क्रममा आज हामी यहाँ बसन्तपुर दरबार स्क्वायरमा आएका छौँ। ल तपाईँ हामी देख्न सक्छौँ बसन्तपुर प्लाजा हुँदै हामी अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदा यो स्थानमा बसन्तपुर दरबार परिसरमा चाहिँ स्ट्रिट लाइट जडान गरिएको रहेछ। स्मार्ट स्ट्रिट लाइन भनिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ स्मार्ट स्ट्रिट ल्याम्प। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी बत्ती जडान गरिएको छ। यस्तो किसिमको कलात्मक बुट्टाले बनाइएको पोल तपाईँ हामी देख्न सक्छौँ। माथिबाट यस्तो किसिमको दुईटा लाइट राखिएको छ, दुईटा बत्ती बल्ने भनेपछि अब यसरी वारिपारी जडान गरिएको रहेछ आजभोलि। अब पुरानो पोलहरू बिस्तारै हट्ने देखिन्छ। यो कालो तारहरू, अव्यवस्थित तार पोलहरू चाँडै हट्ने सङ्केत देखिएको छ। ल तपाईँ देख्न सक्छ यसरी यो नयाँ जडान यसरी गरिएको छ, स्मार्ट स्ट्रिट लाइट। ल तपाईँ हामी देख्न सक्छौँ। अब यसरी स्पष्ट भन्नुपर्दा स्मार्ट स्ट्रिट लाइट यसरी जडान गरिएको छ र तलतिर यसरी ढुङ्गा बिछाइएको छ। तपाईँ हामी देख्न सक्छौँ। बसन्तपुर नौतले दरबार हनुमान ढोका प्रवेश गर्ने मार्ग यस्तो किसिमको छ र यसरी स्मार्ट स्ट्रिट लाइट जडान गरिएको छ र बेलुका धपक्कै बल्ने भएको छ। तपाईँ हामी देख्न सक्छौँ। र यो बसन्तपुर दरबार स्क्वायरमा भइरहेको गतिविधि, नयाँ जडान, नयाँ काम देखाउँदै हामी अब यो बसन्तपुर दरबार स्क्वायर अगाडि अब जुद्ध शमशेरको शालिग रहेको छ। जुद्ध शमशेरको शालिग हुँदै हामी महाङ्काल मन्दिर परिसरमा पनि त्यहाँ केही कामहरू भइरहेको छ, विकासको कामहरू। हामी त्यतातिर जान्छौँ। हामी बसन्तपुर छोड्दै हामी अब लाग्यौँ महाङ्काल मन्दिरतर्फ। टुँडिखेल अगाडि रहेको महाङ्काल मन्दिरतर्फ म यसरी जुद्ध शमशेरको शालिग भएर अगाडि बढेँ। टुँडिखेलसँगै रहेको महाङ्काल परिसरमा म आइपुगेको छु। ल तपाईँ पनि देख्न सक्छौँ महाङ्काल मन्दिर परिसर आजभोलि यस्तो बनेको छ। तलबाट ढुङ्गा बिछाउने काम भइरहेको छ। ल देख्न सकिन्छ धमाधम काम भइरहेको छ। अगाडि प्राविधिक साथीहरू काम गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी हेर्नुहोस् त, पहिला यहाँ बार हालिएको थियो जस्ताको हटाइएर यहाँ प्रवेश गर्न सकिन्छ। सम्पूर्ण दृश्यहरू हेर्न देख्न सकिन्छ। अहिले खुला गरिएको छ। यसरी ढुङ्गा ब्लक ओछ्याइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। धमाधम काम भइरहेको छ। अहिले महाङ्काल परिसर राम्रो हुने भएको छ। मन्दिर परिसर वरिपरिको सतलजहरू तपाईँ हामी यस्तो देख्न सक्छौँ। यो व्यापारिक हिसाबले पनि राख्न मिल्ने तलबाट ढोकाहरू झ्यालहरू देख्न सकिन्छ। ल यसरी सम्पूर्ण अवलोकन गर्दै केही बेर पछाडि हामी बागबजारतर्फ जान्छौँ। अब यसरी अगाडि मन्दिर परिसरतर्फ बन्दैछ भने हामी चाहिँ अब अगाडितर्फ लाग्यौँ। अगाडि बढ्दै जाँदा यो खुला मञ्च नजिकै हामी प्रवेश गर्ने ढोका रहेको छ। अब यसरी हामी भित्र जान्छौँ ढोका भएर। यो भित्र सुन्दर वातावरण रहेको छ, हेल्दी इन्भाइरोमेन्ट। यो जकरान्डा फुलका बोटहरू हुन्। सुन्दर दृश्य हेर्दै हामी बागबजारमा पुल बनिरहेको दृश्य हेर्न जाँदैछौँ है त। बागबजार टुकुचा खोलामा पुल बन्यो। ल बनिसकेको छ। बागबजार टुकुचा खोलाको पुल बनिसकेको छ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यसरी बनेको छ। यो टुकुचा खोलाको पुल बन्दै थियो, बनिसकेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। आयोजना सूचना पार्टी यहाँ छ। आयोजनाको नाम construction single set box culvert and Bagbazar भनिएको छ र निर्माण व्यवसायीको नाम एचिभ स्टार निर्माण सेवा प्राइभेट लिमिटेड।
सम्झौता रकम 57,72,694 रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ 57,72,694मा सम्पन्न भएको यो कलभर्ट हो। पुल भनिन्छ तर कलभर्ट खासै भनौँ भने कलभर्ट यस्तो किसिमको छ। तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो बन्दै रहेछ, बनिसकेको छ। अब हामी यताबाट जाउँ है, हेरौँ है कस्तो रहेछ। हामी यो बनिसकेको पुल हो कलभर्ट। ल यस्तो छ, यता यसरी बन्दै रहेछ, तपाईँ हामी देख्न सक्छ। ल हेर्नुहोस् त, यो टुकुचाको प्रिभेन्सन गरिँदैछ, यता वाल लगाइँदो रहेछ। ल तपाईँ हामी देख्न सक्छ, यसरी टुकुचा खोलाको वाल उठाइँदैछ, प्रिभेन्सन गरिँदैछ है। ल तपाईँ हामी देख्न सक्छ, धमाधम यहाँ यसरी काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छ। ल यस्तो छ। यता अगाडि पुतली सडक बाग बजार चोक हो, ठ्याक्कै अगाडि पुतली सडक चोक भनिन्छ, दिल्ली बजार, पुतली सडक र यता बाग बजार हो। ल यस्तो किसिमको यो चौबाटो नजिकै टुकुचा खोलामा बनेको यो कलभर्ट ल यस्तो छ। र टुकुचा खोला यस्तो छ। र यता तपाईँ हामी देख्न सक्छ यसरी वाल बनेको छ। यसरी नदी नियन्त्रण र नदीको किनार ब्युटिफिकेसन गरिँदैछ। ल तपाईँ हामी देख्न सक्छ। र वरिपरिको बजार बस्ती तपाईँ हामी देख्न सक्छ यस्तो किसिमको छ। यो टुकुचा खोला ठ्याक्कै अगाडि ल हेर्नुहोस्, पिपलकोट पनि रहेको छ। यता बाग बजारको दृश्य हो। ल यस्तो किसिमको तपाईँ हामी देख्न सक्छ। ल यसरी काम भइरहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो टुकुचा खोला यसरी पुल कलभर्ट बनाइएको छ भने वाल यसरी उठाइँदैछ। ल हेर्नुहोस्, टुकुचा खोलासँगै वाल उठाइँदैछ। ल यसरी उठाइएको छ, तपाईँ हामी देख्न सक्छ। ल हेर्नुहोस्, ल यो चाहिँ कलभर्ट तपाईँ हामी देख्न सक्छौँ। तलबाट यसरी यो बनाइएको छ भने यता फुटपाथलाई यसरी बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो बाग बजारमा रहेको टुकुचा खोला यस्तो किसिमको छ। ल हेर्नुहोस्, यहाँ यसरी बनेको छ। यो भर्खरै सम्पन्न भएको हो। ल कलभर्ट तपाईँ हामी देख्न सक्छ यसरी सम्पन्न भएको छ। ल हामी अगाडि बढ्छौँ, यो बाग बजार परिक्रमा गरिरहेको छौँ। बाग बजार अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ल तपाईँ हामी देख्न सक्छौँ बाग बजार भिजिट गर्दै जाँदाखेरि आजभोलि बाग बजार तपाईँ हामी यसरी यो सुन्दर ऐतिहासिक प्राचीन बजार पनि हो। तपाईँ हामी देख्न सक्छ गल्लीहरू र विभिन्न हेर्नुहोस् यता व्यापारिक मलहरू पनि बनेका छन्, व्यापारिक भवनहरू। ल तपाईँ हामी देख्न सक्छ भित्रभित्र। ल यस्तो किसिमको छ। यो प्रमुख ऐतिहासिक बजार हो यो बाग बजार, तपाईँ हामी देख्न सक्छ। ल बाग बजारमा विभिन्न यसरी भेराइटी रेडिमेड कपडाहरू र यहाँ आफै अर्डर अनुसार बनाउन सकिने विभिन्न सामानहरू, लुगाफाटाहरू हामी अर्डर गर्न सक्छौँ। ल यस्तो किसिमको छ। अगाडि पद्मकन्या कलेज रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। र टुकुचा खोला हामी पार गर्दै अगाडिको दृश्य, बाग बजारतर्फको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। र टुकुचा खोलासँगै रहेको पद्मकन्या कलेज र यता रहेको सल्यान हाउस तपाईँ हामी देख्न सक्छौँ। नयाँ भवन हो, चिटुक्क परेको भवन देख्न सकिन्छ। ल यस्तो किसिमको छ है यो स्थानको अवलोकन, यसरी भिजिट गर्न सकिन्छ। सल्यान हाउस वीरेन्द्र सदन भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ अगाडि यसरी पेन्टिङ गरिएको छ भित्रैभरि। ल यहाँहरूलाई कस्तो लाग्यो? यता अगाडि चाहिँ तपाईँ हामी देख्न सक्छौँ भित्रैभरि तपाईँ हामी पेन्टिङ गरेको दृश्य देख्न सकिन्छ। ल यस्तो किसिमको आर्ट गरिएको छ आजभोलि। ल भित्रैभरि आर्ट्स गरिएको छ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ विभिन्न ऐतिहासिक पौराणिक चित्रण गरिएको छ। नेपाली कल्चरहरूको, फेस्टिभलहरूको, ट्रेडिसनल कल्चरहरूको यसरी तपाईँ हामी नेसनल हेरिटेज सम्पूर्ण कुराहरूको चित्रण यसरी गरिएको देख्न सकिन्छ। भित्रैभरि तपाईँ हामी यसरी देख्न सक्छौँ चित्रण गरिएको, आर्टिस्टले आर्ट गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने यहाँको सुन्दर बजार बस्ती देखाउँदै भिडियो कस्तो लाग्यो र यहाँको दिन सुखमय र सबैको जय जय होस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै यहाँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल हस् त, बाई बाई, नमस्कार।